नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। बागमती सरसफाई 300 हप्ताको अवसरमा शनिबार शङ्खमूलमा विशेष कार्यक्रमको आयोजना। सम्पूर्ण अस्थायी करार तथा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित सबै शिक्षकहरूलाई पुनः आन्तरिक परीक्षाको व्यवस्था गर्न अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समिति 2069 को माग। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा उल्लेख अङ्गीकृत नागरिकताका बारेमा नेकपा मालेका महासचिव सीपी मैनालीको आपत्ति। वर्षासँगै काठमाडौँ उपत्यकाका नजिकका डाँडाहरूमा भारी हिमपात र विश्व शारीरिक सुगठनका स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई नगदसहित सम्मानित। नाइस न्युज अपडेट विस्तारमा। बागमती सरसफाई 300 हप्ताको अवसरमा शनिबार शङ्खमूलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ।
स्वच्छता मेरो पहिचान, सरसफाई मेरो योगदान भन्ने अभियानको क्रममा परराष्ट्र मन्त्री गेवालीले बागमती करिडोरमा बनेका 440वटा सोलर बत्तीको उद्घाटन पनि गर्नुभयो। विक्रम सम्वत 2070 ज्येष्ठ 5 गते तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सफाई महाअभियानको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले पहिलेको जस्तै बागमतीको पानी पिउन सक्ने बनाए मात्र अभियानको सार्थकता हुने बताउनुभयो। उहाँले बागमती सरसफाई अभियानमा सबैको सहयोग अपरिहार्य रहेको भन्दै बागमतीलाई पुरानै स्वरूपमा बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले बागमती सरसफाई गर्नका लागि सरकारले स्पष्ट रणनीति ल्याउने तयारी गरिरहेको उल्लेख गर्नुभयो। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले अभियानले बागमती सरसफाई मात्र नगरेर सिङ्गो देशलाई नै सरसफाई अभियानमा लाग्न सिकाएको बताउनुभयो।
पानी बगाउन हामीलाई गाह्रो गाह्रो हुन लागेको छ। जलवायु परिवर्तनका यी प्रतिकूलताहरू र विश्वमा पानीप्रतिको जुन खालको छिनाझपटी, जुन खालको प्रतिस्पर्धा देखिँदैछ, यसले हामीलाई एकदम अलार्म गरिरहेको छ, हामीलाई घचघचाइरहेको छ। तिमीले वातावरण जोगाऊ। वातावरण जोगाउनु भनेको सबभन्दा बढ्ता पानी जोगाउनु भनेको हो, सबभन्दा बढी जङ्गल जोगाउनु भनेको हो। त्यसो भएर वातावरणको रक्षा कुनै सुदूर भविष्यको एजेन्डा होइन र त्यो खालि विकसित देशहरूको मात्रै एजेन्डा होइन। हुन त हामी कहाँ कस्तो छ भने गल्तीहरूले गरिरहेका छन्, सजाय हामीले भोगिरहेका छौँ, हामीलाई नखाएको विष लागिरहेको छ। कार्बन उत्सर्जनमा नेपालको कुनै नकारात्मक योगदान छैन, बरु उल्टै हाम्रा हिमालहरूले, हाम्रा पहाडहरूले, हामीले ओगटेको 42% वन जङ्गलले वास्तवमा विश्वकै र यो क्षेत्रकै जलवायु अनुकूलनका निम्ति भूमिका खेलिरहेका छन्।
सबै सरकारी र गैर सरकारी क्षेत्रहरू, नागरिक समाज सबैको एउटा सहकार्य, सबैको साझेदारीको परिणाम मात्रै त्यो अभियान साँचो अर्थमा महाअभियानमा रूपान्तरित हुन सक्दछ। यसलाई त्यसो गर्नको लागि यहाँ अब सङ्घीय मामला मन्त्रालयको कुरा छ, सहरी विकास मन्त्रालयले आफैले चाहिँ यसको पहलकदमी गरिराखेको छ। त्यसै गरी खानेपानी तथा सरसफाइ मन्त्रालय छ, वातावरण मन्त्रालय, वन वातावरण मन्त्रालय छन्। यी सबै नेपाल सरकारका विभिन्न निकायहरूको बीचको समन्वय अहिले आजका दिन हामी सङ्घीय प्रणालीमा छौँ। सबै तहका सरकारहरूको बीचको समन्वय, त्यसै गरी सरकारी गैर सरकारी क्षेत्र सबैको बीचको एउटा समन्वयात्मक पहलकदमीमा यसलाई रूपान्तरण गर्न सक्यौँ भने मलाई लाग्छ यो अभियान अझ महाअभियानमा रूपान्तरित हुँदै जान्छ।
बागमती सफाई गर्नुको औचित्यको पुष्टि पनि गर्दै बागमती मात्र होइन, सिङ्गो देश नै सफाईको अभियानमा लाग्न पर्छ भन्ने नवीनतम कार्यको सुरुवात गर्यो। यो ठुलो उपलब्धि हो। 300 हप्तामा उभिएर यो अभियानको समीक्षा गरिरहँदाखेरि यसले राष्ट्रलाई पनि सफाई अभियानको सुरुवाततिर केन्द्रित गरिराखेको छ। हो, हामी प्रकृति प्रेमी हौँ। बागमती हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। अझ भन्न पर्दाखेरि राजधानीको छाती चिरेर बग्ने बागमती लगायतका सुन्दर नदीहरू हाम्रो गहना पनि हो।
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले 400 हप्ता नपुग्दै बागमतीको सरसफाई गरिसक्नुपर्ने बताउनुभयो। बागमती सरसफाई अभियानमा अहिलेसम्म करिब 18,000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। यस कार्यमा 1850 सङ्घ संस्था आबद्ध रही करिब 10 लाख स्वयंसेवी परिचालन भएका थिए। कार्यक्रममा सरसफाई अभियानमा सहयोग पुर्याएको भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
थाइल्यान्डको Asian Institute of Technology AIT Alumni Association Nepal च्याप्टरले नेपालको विकासमा हातेमालो गर्नका लागि एक दिने छलफल गरेको छ।
शनिबार ललितपुरमा आयोजित एक दिने एआईटी डे नामक छलफलमा थाइल्यान्डको एआईटीमा अध्ययन सम्पन्न गरेका व्यक्तिहरूले नेपालको विकासमा हातेमालो गर्ने विषयमा छलफल गरेका हुन्। एआईटीमा अध्ययन गरी नेपालका विभिन्न क्षेत्रदेखि उच्च ओहदामा रहेका व्यक्तिहरूले नेपालका लागि चाहिने जनशक्ति उत्पादन गर्ने र आफूहरूले पनि त्यसका लागि योगदान दिने समेत बताए। एआईटी अल्मुनियाई एसोसिएसन नेपाल च्याप्टरका अध्यक्ष किशोर कुमार साक्यले नेपालमा चाहिने जनशक्तिका एआईटीमा अध्यापन हुने भएकाले पनि नेपालमा छलफल चलाई मुलुकको विकासमा हातेमालो गर्ने प्रयास गरिएको जानकारी दिनुभयो।
नेपालबाट नजिकै रहेको हाम्रो थाइल्यान्डमा अवस्थित Asian Institute of Technology international institute हो। यसमा चाहिँ यो एसियाभरिको सबै देशका मात्रै नभइकन अरू देशका मानिसहरू पनि विद्यार्थीहरू त्यहाँ पढ्न आउँछन्। पोस्ट ग्रेजुएट इन्स्टिच्युट हो यो। यसमा मास्टर्स र पिएचडीमा चाहिँ यहाँ चाहिँ पढाइ हुन्छ। र यसबाट अहिले नेपालमा हाम्रो चाहिँ झन्डै झन्डै नेपालबाट गएका विद्यार्थीहरू 1400 जति हाम्रो चाहिँ त्यहाँ पास आउट भइसकेका छन्। र अहिले नेपालमा आएर विभिन्न क्षेत्रमा विभिन्न चाहिँ महत्त्वपूर्ण चाहिँ पद ओगटेर हाम्रो एआइटीका साथीहरू अल्मुनाहरूले देशको चाहिँ समृद्धिको लागि, देशको विकासको लागि योगदान दिनुभएको छ। र अहिले चाहिँ एआइटीमा नेपालीहरूको चाहिँ राम्रो उपस्थिति रहेको छ। त्यहाँ चाहिँ डिन, त्यहाँको चाहिँ फ्याकल्टीमा चाहिँ प्रोफेसरहरू र चाहिँ एडमिनिस्ट्रेटिभ स्टाफहरू पनि थुप्रै नेपालीहरूले अत्यन्त सफलतापूर्वक काम गरिरहेको छ।
अहिलेसम्म एआईटीबाट 1400 विद्यार्थीहरूले अध्ययन सम्पन्न गरिसकेका छन्। नेपालमा पनि केही कलेजहरूले एआईटीबाट सम्बन्धन प्राप्त गरी विभिन्न विषयमा अध्यापन गराइरहेका छन्।
नेपाल समाजवादी काङ्ग्रेसले संवैधानिक प्रजातन्त्र र हिन्दू राज्य स्थापना नभएसम्म आन्दोलनलाई निरन्तरता दिने जनाएको छ।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समाजवादी काङ्ग्रेसले आफूहरूको माग बारेमा सरकारलाई जानकारी गराइसकेको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी रहने जनाएको हो। समाजवादी काङ्ग्रेसले सङ्घीयता, धर्मनिरपेक्षता र भ्रष्टाचार मुलुकको असफलताको कडी भएको समेत टिप्पणी गरेको छ। आफूहरूको माग सत्तापक्षको हुलाक सेवा भएको समाजवादी काङ्ग्रेसको भनाइ छ। पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष विमल प्रसाद यादवले राष्ट्रिय समृद्धिका लागि संवैधानिक प्रजातन्त्र र हिन्दू राज्य स्थापना गर्न आन्दोलनलाई निरन्तरता दिने बताउनुभयो। सरकारले जनताका आधारभूत अधिकारको समेत ख्याल नगरेकाले आफूहरू आन्दोलनमा होमिन बाध्य भएको उहाँको भनाइ छ।
भएका उद्योग धन्दाहरू ध्वस्त गरिनु देश समृद्धिको बाटोमा गएको छ भन्ने कुरा विश्वास गर्न सकिँदैन। स्वाधीनता र सार्वभौमिकता संरक्षणको लागि राष्ट्रिय एकता आवश्यक छ। भौतिकवादी सफलता प्राप्ति गर्न सकिएन भने समृद्धिको विश्वास गर्न सकिँदैन। जहाँनिर विकास सफलताको कुरा गरिन्छ, आर्थिक अनुशासन अनिवार्य हुन्छ। जातीय र क्षेत्रीय मुद्दा सम्बोधन गर्न सकिएन भने पनि देश बचाउन सकिँदैन। तपाईहरूलाई जानकारी गराउन अनिवार्य छ। वर्तमान शासन सत्ताले राज्यको अस्तित्व थेग्न नसक्ने हुँदा संवैधानिक प्रजातन्त्र हिन्दू राज्य स्थापनाको लागि सत्ता समक्ष आवश्यक ज्ञापन पत्र बुझाएका छौँ।
समाजवादी काङ्ग्रेसले नेपाललाई सिङ्गो अस्तित्वमा स्थापित गराउन नसके राज्य विघटन हुने चेतावनी दिँदै स्वाधीनता र सार्वभौमिकताका संरक्षणका लागि राष्ट्रिय एकता आवश्यक रहेको जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा उल्लेखित अङ्गीकृत नागरिकताका बारेमा आपत्ति जनाउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै मैनालीले विवाहित ढङ्गले दिइने अङ्गीकृत नागरिकताका बारेमा आपत्ति जनाउनु भएको हो। उहाँले विदेशी महिलाले नेपालीसँग विवाह गर्ने बित्तिकै नेपाली नागरिकता पाउने व्यवस्थाप्रति आपत्ति जनाउनुभयो। विदेशी महिलाले आफ्नो नागरिकता त्यागको निवेदन दिने बित्तिकै नेपाली नागरिकता पाउने व्यवस्था जायज नभएको उहाँको भनाइ छ। उहाँले भारतमा पनि अङ्गीकृत नागरिकताका लागि 5 वर्ष कुर्नुपर्ने भन्दै नेपालमा भने तत्काल नागरिकता दिने व्यवस्था खारेज हुनुपर्ने तर्क गर्नुभयो।
ढङ्गले अङ्गीकृत नागरिकता लिने कुरालाई खुला गरेको छ। तर उसले के भनेको छ भने सङ्घीय कानुन बमोजिम वैवाहिक आधारमा कोही विदेशी महिलाले नेपाली नागरिक पुरुषसँग बिहे गर्छिन् भने उनले अङ्गीकृत नागरिकता पाउनेछन्, जसलाई सङ्घीय कानुनले व्यवस्थित गर्नेछ भनेको छ। अनि त्यो सङ्घीय कानुनले व्यवस्थित गर्दा हामीले त्यसबाट सोचेका हौँ कि कमसेकम पनि हामीले भारतसँग पारस्परिकताको आधारमा कानुन बनाउन सक्छौँ यति भएपछि भन्ने सोचेका हौँ। र अहिले जुन ढङ्गले कानुन अगाडि आएको छ यसमा त्यो पारस्परिकतालाई ध्यान दिएन। विगतमा जस्तै बिहे कुनै विदेशी महिलाले नेपाली नागरिक पुरुषसँग बिहे गरिन् भने तुरुन्तै उनले आफ्नो माइती मुलुकको नागरिकता परित्याग गरेको निवेदन लेखेको भरमा।
मैनालीले जन्मसिद्ध नागरिकताका बारेमा उहाँ रहेको प्रावधानलाई पनि समय सापेक्ष परिवर्तन गर्नुपर्ने बताउनुभयो।
नाइस न्युज अपडेटमा अब पालो छोटो विश्रामको।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो।
जनताको अधिकार।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। वर्षासँगै काठमाडौँ उपत्यकाका नजिकका डाँडाहरूमा भारी हिउँ परेको छ।
हिउँका कारण काठमाडौँमा निकै चिसो बढेको छ। त्यस्तै भक्तपुरको पर्यटकीय नगरी नगरकोटमा हिमपात भएको छ। नगरकोटको भ्युटार, होटल क्षेत्र, भट्टेडाँडा, तेलकोट लगायतका स्थानमा हिमपात भएसँगै आन्तरिक तथा बाह्य पर्यटक हिउँ खेल्न नगरकोटमा भिड लागेको छ। हिउँमा रमाउन बिहानीदेखि नगरकोटमा आन्तरिक पर्यटकको समेत ओहिरो लागेको थियो। नगरकोटमा पर्यटकको भिड लागेपछि यातायात समेत अवरुद्ध भएका थिए। पर्यटकको आगमनसँगै यातायातको साधनको समेत भिड लागेपछि सडक जामका कारण यातायात अवरुद्ध भएको र स्थानीय नगरकोट नालदुङ पर्यटन विकास समितिका सचिव धनबहादुर लामाले जानकारी दिनुभयो। नगरकोटमा हरेक वर्ष सामान्य हिउँ पर्ने भए पनि यस वर्ष भने बाक्लो हिमपात भएकोले आन्तरिक तथा बाह्य पर्यटकको आगमन ह्वात्तै बढेको हो।
अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समिति 2069ले एक व्यक्ति एक पदको अवधारणा अनुसार उमेरको हदबन्दी नलाई सम्पूर्ण अस्थायी करार तथा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित सबै शिक्षकहरूलाई पुनः आन्तरिक परीक्षाको व्यवस्था गर्न माग गरेको छ।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सेवाबाट अवकाश लिन चाहने शिक्षकहरूलाई औषधोपचारको एकमुष्ट रकमसहित ससम्मान विदा गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनमा समितिका संयोजक हेमनाथ चौलागाईले सबै अस्थायी शिक्षकहरूलाई विस्थापित गर्न नपाइने बताउनुभयो। उहाँले सबै अस्थायी शिक्षकहरूलाई आन्तरिक परीक्षामा समेत सहभागी गराउनु पर्नेमा जोड दिनुभयो। अस्थायी शिक्षकहरूलाई स्थायी गर्नको लागि विभिन्न चरणको सम्झौता भए पनि साधारण प्रक्रियाबाट परीक्षा लिई स्थायी गर्ने बहानामा एकैचोटिमा सबै शिक्षक असक्षम बनाई योग्यता, क्षमता तथा सामाजिक परिवेशमा अस्थायी शिक्षक परिवारजन समेतलाई आतंकी तुल्याउने काम भएको उहाँले आरोप लगाउनुभयो।
पर परीक्षा हुने गरिकन 3 महिना अगाडि चाहिँ कार्यक्रमहरू चाहिँ नीतिहरू चाहिँ उसले बनाएको हुन्छ, तर हामीलाई त्यसो गरिएन। असारको 8 गते हामीहरू ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ ताना गौतमलाई, जो चाहिँ 17 वर्षसम्म आयोग खुल्न नसक्ने र 17 वर्ष पछाडि चाहिँ आम परीक्षार्थीलाई आतङ्कित बनाउने शैलीले चाहिँ परीक्षा गरेर आफूलाई बहादुरी ठानेका छन् होला, उहाँलाई हामीहरू ज्ञापन पत्र बुझाउन गएका थियौँ र भनेका थियौँ, ताना सर परीक्षा लिने नै हो भने तपाईँले परीक्षा हामीहरू चाहिँ पोलिटिकल रूपले चाहिँ यसलाई मिलाउँदै मिलाउँदै ल्याएका छौँ। अहिले तपाईँले तत्कालै परीक्षा गर्नुहुन्न थियो, यो विभेदलाई नहटाउन्जेलसम्म, तर गर्नु नै आँट्नुभयो, तपाईँले हामीलाई पेल्दै गर्न आँट्नुभयो भने एटलिस्ट 3 महिना हामीलाई परीक्षाको अवधि छोडेर मात्रै तपाईँले परीक्षा गर्नुहोस् है। 3 महिनाको समय हामीलाई दिनुपर्छ। हामी असार 8 गते तपाईँकोमा आएका छौँ, भदौको अन्तिममा तपाईँले परीक्षा गर्नुपर्छ। त्यसो गर्दाखेरि साउन, भदौ, असोज 3 महिना हामीलाई समय देऊ, त्यति पनि दिँदैन भने भदौको अन्तिमसम्ममा गर भनेर भन्दा उहाँले हामीलाई ढुक्क पारेर, हामी यहाँ मध्ये धेरै साथीहरू हामीहरू चाहिँ गएका थियौँ उहाँलाई चाहिँ ज्ञापन पत्र दिन। उहाँले के भनेर हामीलाई ढुक्क पार्नुभयो भने, ल चौलागाई सर, अरू कुरा त हामीहरू तपाईँहरूले भनेको गर्न सक्दैनौँ, यो चाहिँ हाम्रो पहुँचको कुरा हो है, हामीले गर्ने हो परीक्षा, तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँको परीक्षा भदौको अन्तिममा हुन्छ भनेर आज भन्नुभयो। भोलिपल्ट परीक्षाको रुटिन निकालिदिनु भयो।
समितिले यही माघ 29 गते काठमाडौँमा बृहत शक्ति प्रदर्शन, फाल्गुन 1 गते शिक्षक महासङ्घको कार्यालय घेराउ गर्ने र फागुन 2 गते धुम्बाराही स्थित नेकपाको कार्यालयमा धरना दिने कार्यक्रम पनि राखेको जानकारी दिएको छ।
श्री पाँचको वायुदेवता गुठी सङ्घर्ष समिति ज्यामुरुङ धादिङले सनातन कालदेखि जग्गाधनी प्रमाण पूर्जा पाएकोमा अहिले आएर गणतान्त्रिक सरकारले मोही कायम गरेकोमा कडा आपत्ति जनाएको छ।
समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारलाई उक्त गलत निर्णयबाट तत्काल ब्याक हुन पनि आग्रह गरेको छ। सरकारलाई उक्त गलत निर्णय तत्काल नसच्याए आफूहरू बाध्य भएर चरणबद्ध आन्दोलन तथा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिएको छ। समितिका तर्फबाट संयोजक ईश्वरी बहादुर लम्सारले सरकारले घर जग्गाधनी पूर्जा पाएकोमा अहिले आएर मोही कायम गरिनु सरासर अन्याय भएको भन्दै उक्त कदम तत्काल सच्याउन आग्रह गर्नुभयो। लम्सारले सरकारको यो कदमले आफूहरू सुकुम्बासी भएको पनि बताउनुभयो। सरकारले नयाँ नापीकालदेखि नै जग्गाधनी भएको ठाउँमा अहिले श्री पाँचको वायु देवता गुठी बनाएर वास्तविक जग्गाधनीलाई मोही कायम गरेको उहाँले बताउनुभयो। यो बदनियतपूर्ण र सुकुम्बासी बनाउने षड्यन्त्र भएको र सरकारले यो निर्णय नसच्याए सिंहदरबार र गुठी संस्थान घेर्न बाध्य हुने चेतावनी दिनुभयो।
त्यो पूर्जामा चाहिँ माथि लेखिएको श्री पाँचको वायुगुठी भनी पेन्सिलले लेखिएको, त्यो मेट्न सक्ने गरी पेन्सिलले लेखिएको, कुनै पूर्जामा चाहिँ प्रिन्ट गरिएको त्यस्ता पूर्जाहरू हामीसँग यद्यपि चाहिँ कायम भएको र हामीले श्री पाँचको वायुगुठीमा चाहिँ त्यो बुझाउँदै आएको र तत्कालीन अवस्थामा नै अघि तपाईँले जुन विष्णु बोहराबाट जुन लागत चाहिँ तपाईँले सुन्नुभयो, श्री पाँचको वायुगुठीको नाममा चाहिँ जुन के अरे दर्ता भएको त्यति बेलाका जग्गाहरू उहाँले अघि जुन गुठी संस्थानमा 2066 सालमा गई उतारेको भनेर चाहिँ जुन यहाँ लागत सुनाउनुभयो, वास्तविक श्री पाँचको वायुगुठीको नाममा रहेको जग्गा चाहिँ त्यो हो। श्रीपाद त्यति बेला नै श्री पाँचको वायुगुठीको नाम जग्गा धनी बनेर दिएको चाहिँ प्रमाण पूर्जा हो। तर हामी जनता, हाम्रा चाहिँ बाबुबाजे किसानहरूलाई चाहिँ दिएको जग्गा हाम्रै नाममा चाहिँ दिएको र त्यसको तिरो मात्र श्री पाँचको वायुगुठीमा बुझाउँदै आएको त्यो प्रमाण हामीसँग छ। र जुन विधेयक ऐन बन्ने तर्फमा चाहिँ अन्तिम चरणमा पुगिसकेको छ, त्यो विधेयकको एउटा कपी चाहिँ हामीले मन्त्रालयबाट अस्ति माननीय सांसद रामकुमार अधिकारीज्यूले चाहिँ त्यो विधेयक हामीलाई उपलब्ध गराइदिनु भयो र त्यो विधेयक हामीले अध्ययन गर्दाखेरि अब बन्ने विधेयकमा पनि हाम्रो समस्या झनै चर्को रूपमा चाहिँ के अरे उठाए के अरे चर्को रूपमा चाहिँ पुर्याइएको र हामीलाई घचेट्दै घचेट्दै भित्तैमा लगेर चाहिँ भित्तैमा चाहिँ के अरे टाँस्ने काम चाहिँ गरिएको जस्तो हामीलाई लाग्यो र श्री पाँचको वायुगुठी पनि हटाएर तालुकदारहरू पहिले हटाइसकिएको छ र त्यसलाई चाहिँ गुठी संस्था मार्फत चाहिँ श्री पाँचको वायुगुठीको जग्गा चाहिँ राख्ने भन्ने विधेयकमा हामीले चाहिँ जुन देखिसकेपछि अब हामी सुकुम्बासी पक्का स्थायी रूपले नै हामी सदाका लागि सुकुम्बासी भयौँ भन्ने हामीलाई चाहिँ विश्वास भइरहेको अवस्था हो। र यसरी आज वर्तमान युगमा 21औं शताब्दीमा आएर जनता चाहिँ आफ्नो जुन पिता पुर्खा चाहिँ को पालादेखि शताब्दीौँदेखि चाहिँ आफ्नो हकबोकको जग्गा चाहिँ भोगचलन गर्दै आएको जग्गालाई खोसेर आज चाहिँ के अरे विभिन्न षड्यन्त्रपूर्वक चाहिँ जनताको जग्गालाई चाहिँ के अरे श्री पाँचको वायुगुठीको नाममा सारेर जनतालाई सुकुम्बासी गराइने खेल खेलिन्छ भने योभन्दा चाहिँ अन्यायको, जनतामाथि गरिएको अन्यायको पराकाष्ठा योभन्दा बढी अरू के हुन सक्छ?
कार्यक्रममा धादिङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेकपाका नेता खेम लोहनीले सरकारले यो समस्याको समाधान गर्नेमा आफू विश्वस्त रहेको सुनाउनुभयो। त्यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेस धादिङ जिल्ला सभापति रमेश धमलाले सरकारले यो निर्णय तत्काल नसच्याए सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिनुभयो।
मगर भाषाका आदिकवि जितबहादुर सिंजाली मगरको 49औं पुण्यतिथिमा श्रद्धाञ्जली सभा गरिएको छ। नेपालको पहिलो ठुलो आदिवासी जाति मगरको मातृभाषामा पहिलो कविता लेख्दै जातीय पहिचान भाषा संस्कृतिको संरक्षण गर्नका लागि आजीवन लाग्नुभएका कवि सिंजाली मगरको गत पुस 8 गते लमीबाट बुटवलको यात्राको क्रममा दुर्घटनामा परी निधन भएको छ। मगर साहित्यको अग्रज धरोहर तथा शिक्षाप्रेमी मातृभाषा योद्धा राष्ट्रले गुमाउनु परेकोमा दुःख व्यक्त गर्दै उहाँको सम्झना गरेका थिए। अब खेलकुद समाचार। नेपाल स्क्वास राकेट सङ्घले विश्व शारीरिक सङ्गठनका स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई नगदसहित सम्मान गरेको छ।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच महर्जनलाई सङ्घले रु 1,01,000 सहित र सम्मान पत्रका साथ सम्मानित गरेको हो। सम्मान कार्यक्रममा महर्जनले अहिलेसम्म नेपालको खेलमा ठूलो उपलब्धि भएको बताए। उनले आफू एक्लै नभई सबैको प्रयासमा आफू विश्व च्याम्पियन बन्न सकेको जानकारी दिनुभयो। महर्जनले अबको आफ्नो उद्देश्य भनेको मिस्टर युनिभर्स भएको भन्दै त्यसका लागि तयारी गरिरहेको बताउनुभयो। उहाँले आफूले पाएको सम्मानलाई थप उपलब्धि हासिल गर्न प्रेरित गर्ने जिकिर गर्नुभयो।
चाहिँ नेपालको लागि हामीले स्वर्ण पदक ल्यायौँ। त्योभन्दा अगाडि पनि 2016मा हामीले मिस्टर एसिया जुन 48 कन्ट्रीमा चाहिँ हामीले चाहिँ बाट आएको चाहिँ खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर त्यसमा पनि हामीले 75 वेट क्याटेगोरीमै गोल्ड मेडल पनि ल्याएको थियौँ। अहिलेसम्मको लागि चाहिँ यो चाहिँ हाम्रो नेपालको एउटा स्पोर्ट्स फिल्डमा चाहिँ सबैभन्दा ठुलो एचिभमेन्ट भनौँ न होइन। मिस्टर एसिया र मिस्टर वर्ल्डमा चाहिँ बडी बिल्डिङमा चाहिँ गोल्ड मेडल आउनु भनेको अब यो अब मेरो एक्लैको चाहिँ एउटा आर्टले मात्र म यहाँसम्म पुगेको होइन। यसमा मलाई ब्याकग्राउन्डमा सपोर्ट गर्नेहरू स्पेसल्ली मेरो फ्यामिली मेम्बर हुनुहुन्छ, मेरो मम्मी है, अनि त्यसपछि मेरो रिलेटिभ्स जसले मलाई फिनेन्सियली मलाई यो ड्युरेसनमा फिनेन्सियल सपोर्ट गर्नुभयो, मेरो फ्यान्सहरू अनि सबै हामी यहाँ मतलब दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
थाइल्यान्डको चाङमईमा डिसेम्बर 11 देखि 17 तारिकसम्म भएको उक्त प्रतियोगितामा महेश्वरले स्वर्ण जित्दै इतिहास रचेका थिए। नेपाली शारीरिक सुगठनको इतिहासमा महेश्वरले जितेको उक्त स्वर्ण पहिलो हो। महेश्वर एसियाली शारीरिक सुगठनमा पनि स्वर्ण जित्ने एक्लो नेपाली खेलाडी हुन्।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बागमती सरसफाई 300 हप्ताको अवसरमा शनिबार शङ्खमूलमा विशेष कार्यक्रमको आयोजना। सम्पूर्ण अस्थायी करार तथा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित सबै शिक्षकहरूलाई पुनः आन्तरिक परीक्षाको व्यवस्था गर्न अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समिति 2069 को माग। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा उल्लेख अङ्गीकृत नागरिकताका बारेमा नेकपा मालेका महासचिव सीपी मैनालीको आपत्ति। वर्षासँगै काठमाडौँ उपत्यकाका नजिकका डाँडाहरूमा भारी हिमपात र विश्व शारीरिक सुगठनका स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई नगदसहित सम्मानित। हस्त नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।